नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियो उद्घोषण कलाको भाग 3 हो। यस भागमा हामी उद्घोषण कला अन्तर्गत प्रस्तुति कलाको विषयमा अध्ययन गर्नेछौँ। प्रस्तुति कला। प्रस्तुति कला उद्घोषणको एक महत्त्वपूर्ण पाटो हो। प्रभावकारी प्रस्तुतिका यी कुराहरूलाई ध्यान दिन सकियो भने राम्रो हुन्छ। आवाजको तह। कार्यक्रम सञ्चालन गर्दा वा कसैसँग कुराकानी गर्दा वा अन्तर्वार्ता लिँदा दिँदा वा भाषण गर्दा आवाजको तहलाई जहिले पनि ख्याल गर्नुपर्दछ। चिच्याएर पनि बोल्नु हुँदैन, स्वर लुकाएर बोल्नु पनि हुँदैन। आफ्नो जस्तो आवाज छ त्यसैमा बोल्नु पर्दछ। बोलीमा अभिनय गर्न थाल्यो भने एकछिनमा बिग्रन पनि सक्छ र बोल्दा एउटै तहमा बोल्नु पर्दछ। गति। गति भनेको आवाजको गति। प्रभावकारी उद्घोषणका लागि आवाजको गति सामान्य खालको हुनुपर्दछ। साह्रै छिटो बोल्दा पनि अरूले नबुझ्न सक्छन् भने साह्रै बिस्तारो बोल्यो भने पनि अल्छी लाग्दो हुन्छ। यसैले ठिक्कको गतिमा बोल्नु पर्दछ। उच्चारण। प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्नका लागि शब्दहरूको उच्चारण स्पष्ट हुनुपर्दछ। बसाई। कार्यक्रम सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुरा बसाई पनि हो। रेडियो टेलिभिजनमा कार्यक्रम चलाउने हो भने कुर्सीमा ढाड सिधा पारेर बस्नुपर्दछ। मञ्चमा हो भने पनि निहुरिएर कहिले पनि बस्नु हुँदैन। दुवै खुट्टा सिधा पारेर उभिनु हुँदैन। खुट्टालाई अलिकति अगाडि पछाडि पारेर उभियो भने सहज हुन्छ, अर्थात् आफ्नो सहजता अनुसार उभिनु पर्दछ। श्वास प्रश्वास। हाम्रो हरेक अक्षरको उच्चारण हाम्रो श्वास प्रश्वासको आधारमा भएको हुन्छ। प्रभावकारी कार्यक्रम सञ्चालनका लागि श्वास प्रश्वासलाई पनि ध्यान दिनुपर्दछ। छोटा छोटा वाक्य सरल भाषामा लेख्नुपर्दछ। यसो गर्दा हाम्रो वास्तविक श्वास प्रश्वासमा बोल्न सकिन्छ। विश्राम। बोल्दा जहिले पनि कहाँनिर विश्राम दिने वा अडिने भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। वाक्यमा लेखिएको चिन्ह अनुसारको विश्राम गर्नुपर्दछ। सधैँभरि लेखिएको कुरा मात्र बोलिँदैन। यस्तो बेलामा बोल्दै चिन्हको प्रयोग गर्नुपर्दछ। सोही अनुसारको विश्राम दिनुपर्दछ। यसका अलावा मञ्चमा कार्यक्रम गर्दा हँसिलोपन, उपयुक्त पोसाक, दृष्टि, शारीरिक भाषा, शारीरिक अवस्था आदि कुरामा पनि ध्यान दिनु पर्दछ। यो भिडियोमा हामीले उद्घोषण कला अन्तर्गत प्रस्तुति कलाको बारेमा अध्ययन गर्यौँ। बाँकी कुरा हामी भिडियो भाग 4 मा गर्नेछौँ। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।